नमस्कार। दुखद खबर छ साह्रै नै। 2 दिन अगाडि हामीले भिडियो सार्वजनिक गरेका थियौँ। कुवेत स्थित चाहिँ एउटा घटना घट्यो भनेर हामीले त्यही भिडियो मार्फत भनेको थियौँ। उहाँहरू दुईजना हुनुहुन्थ्यो र आज भने हामी त्यही शव लिन आएका छौँ। अब यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। आज शव लिन आउनु भएको छ एयरपोर्टमा होइन। यो बेला म स्वागत गर्न चाहदिनँ। बहिनीको त पक्कै पनि याद आइरहेको छ होइन। छेउमा यतिखेर साँच्चै हेर्नुपर्दा हाम्रो पनि मन रुन्छ है। लास्ट छेउमा छ दाइ तपाईँ हुनुहुन्छ, कसरी हेर्नुपर्छ?
के गर्ने सर, अब यस्तै दुःख गर्नुले दुःख नभयो, यस्तै हो नसकेको काम भयो, के गर्नु के गर्ने सर, अब के गर्ने बित्यो।
कुनै बेलामा आफ्नै दाजु बहिनीसँगै खेल्नु भएको थियो होला, सँगै खाना खानु भएको थियो होला होइन।
हजुर
आज छेउमा हेर्नुहोस् त, उहाँ सुतिराख्नु भएको छ, उहाँको शव छ, मनमा पीडा त छ पक्कै।
पीडा छ नि सर, के गर्ने अब, बिचरा अब विकलमा ज्यान गयो, के गर्ने, सकेसम्म त्यही गरौँ, नेपाल निकालौँ, त्यो कोसिस गरेको थिएँ कि के गर्ने सर, अब
बहिनीलाई सम्झिँदा अब के भन्नुहुन्छ त, कसरी हेर्नुहुन्छ? बहिनीको 4जना छोरा छोरीहरू पनि हुनुहुँदो रहेछ होइन।
छ के गर्ने अब, त्यस
अब ज्वाइँले छोरीलाई कसरी हुर्काउनुहुन्छ, केही सोच्नु भएको छ तपाईँ?
सोचिरहेको छ नि सर, अब के गर्ने, अब विपद त बिजली गरेर राख्यो, बच्चाले बिजली भयो, के गर्ने सर।
आमाको अवस्था के छ यतिखेर? छोरी होइन, उहाँको छोरी आइसक्नु भएको छ, यहाँ लास छ, केही भन्नुभएको छ आमाले?
भन्नुभएको छ अब यसो यसो विगतमा ज्यान गयो मेरो छोरीको, अनि के गर्ने अब, भान्जीहरूलाई त्यत्रो सानो सानो भान्जीहरू छ, तिनीहरूलाई त्यो भयो, बिजोग बिजली भयो, के गर्ने, पापीहरूले मार्यो भन्ने त्यसो भन्ने। अनि
हजुरको नाम चाहिँ के? हजुरको नाम चाहिँ के पर्यो?
मेरो चाहिँ चमेली तामाङ हो।
अहिले तपाईँको बहिनी होइन, बहिनीको
मेरो भाइको श्रीमती, मेरो बुहारी हो।
ए बुहारी, तपाईँको उता भाइ हुनुहुन्छ। बुहारीको अवस्था यो भयो होइन। अब भाइलाई छोडेर जानुभएको छ, अब जीवनभरि पक्कै पनि भेट हुँदैन। यो दिनलाई कसरी हेरिरहनु भएको छ? भाइको जीवनलाई अब कस्तो होला भन्ने तपाईँलाई पक्कै पनि मनमा त पीडा छ, के भन्नुहुन्छ तपाईँ?
म यसमा एकदमै दुखी छु। मेरो भाइ एक्लोपन महसुस भएको छैन। मेरो बुहारी एकदम मेरो बहिनी जस्तै लागेर थियो। सरी।
पीडाहरू त छ नि मनमा, र पनि अब यो घाउलाई कसरी मेट्ने भन्ने पक्कै पनि केही सोच्नु भएको छ?
हजुर, यसमा चाहिँ म के भन्छु भने मेरो भाइ पनि अब उसको यो बुहारीले पठाउने भनेको चाहिँ यस्तो भयो सर। भाइ चाहिँ यो पहिला नै बालपन भन्नाले त्यो 15-16 को उमेरमा चाहिँ उसको गाडी एक्सिडेन्ट भएर टाउकोमा घाउ भएको थियो। त्यस कारणले चाहिँ उहाँ विदेश जाने अवस्था थिएन। अब खात भएपछि जानु मिल्दैन भन्थ्यो कि सर। अनि त्यसपछि चाहिँ बच्चाहरू पनि चार चारवटा बच्चाहरू छ, छोरी छ। अब पालन पोषणको लागि चाहिँ म जसरी पनि जानुपर्छ भन्ने चाहिँ मेरो बुहारीले मनमा निर्णय लिनुभएछ, ऊ जानुभयो। अब यस्तो हुन्छ भनेर
जानुभन्दा अगाडि तपाईँहरूसँग होइन, तपाईँ त भाइको, तपाईँको त भनौँ न, तपाईँ त उहाँको दिदी हुनुहुन्छ, दिदीसँग उहाँले केही कुराकानी भएको थियो, केही सल्लाह भएको थियो?
मसँग त भाइले चाहिँ उहाँ बुहारीले विदेश पुगिसकेर मात्रै मलाई भन्नुभयो कि बुहारी विदेश पुग्यो भन्नुभयो। मलाई थाहा थिएन। म नि भर्खर त्यतिखेर इन्डियामा थियो, मेरो बच्चाहरू पनि इन्डियामै थियो। अनि इन्डियाबाट आइसकेको थियो, 2-3 महिना भएको थियो। अनि पछि भाइलाई मैले फोन गर्ने बेलामा चाहिँ मैले सोध्ने बेलामा विदेश जानु भइसक्यो भन्नुभयो। अनि त्यसपछि चाहिँ मलाई कस्तो कस्तो लाग्यो। अब बुहारीले पनि मलाई एकपल्ट पनि फोन गर्नु भएन। उसको मैले छोरी पनि मैसँग थियो, एउटा छोरी, फोन गर्नु भएन, कस्तो कस्तो लाग्यो। अनि पछि फेरि मैले कुरा गर्नु पाएन बुहारीसँग चाहिँ, म बोल्न पाएन, विदेश गएर पनि बोल्नै पाएन। अब यस्तै एक्कासी यस्तै समाचार सुन्यो। त्यसपछि चाहिँ
यो घटना घटेको भनेर तपाईँको कानसम्म चाहिँ कसरी आइपुग्यो, कति दिन भयो?
मलाई यो घटना सुनेको चाहिँ मैले मङ्सिरको 30 गते सुनेको हो सर। त्यो 29 गते मसान्तको दिनमा सुनेको थियौँ। 1 गते चाहिँ मेरो भाइको फोन मार्फत मैले सुनियो। अब 1 गते लास सब आउने भयो भन्ने चाहिँ सुनेर चाहिँ म 1 गते बिहानै यता काठमाडौँ आएको थियो सर।
अब यो घटना घटिसकेपछि होइन, हजुरको बुवा आमा हुनुहुन्छ,
मेरो बुवा हुनुहुन्न, आमा हुनुहुन्छ।
आमालाई थाहा भइसक्यो कि यतिखेर उहाँको बुहारीको निधन भयो भनेर?
भइसक्यो, आमालाई थाहा भइसक्नुभयो।
के भन्नुभयो उहाँहरूले एकचोटि?
मेरो आमा त अलि सोच पनि हुनुहुन्छ, हाम्रो नेपाली भाषा नि राम्रोसँग बुझ्नुहुन्न, एकदम रुइरहनु भएको। अब चारवटा नातिनी हेर्दै हुनुहुन्छ, त्यो रुइ नै बस्ने त्यति हो सर।
अब तपाईँहरूको यो जुन घटना घटेको छ होइन, हामीलाई पनि दुःख लागिरहेको छ साँच्चै भन्नुपर्दा। स्थानीय तहको सरकार त्यहाँ तपाईँको दुप्चेश्वरमा चाहिँ केही कुराकानी भयो त्यहाँ वडामा?
कुरामा यस्तो कुराकानी त मलाई राम्रोसँग थाहा थिएन सर, किनभने म नि मेरो भाइ दाईहरू उहाँ माथि नै हुनुहुन्छ। म चाहिँ किनभने अर्कै मतलब मेरो सानो बुवा चाहिँ उता चगाउ, अहिले चाहिँ हामी माथिबाट बोल्ने चाहिँ चगाउ हो, म चाहिँ शिवपुरी गाउँपालिका 2 हो। अहिले चाहिँ तल एकदम भन्नाले त्यो 10-12 घन्टा नै लाग्छ मेरो माइती र मेरो तल घर पुग्नलाई चाहिँ, त्यति टाढोको बाटो छ। अनि त्यस्तै हो।
अब यो सबहरू तपाईँले कहाँ गाउँमै लिएर जाने सोचमा हुनुहुन्छ कि अथवा भनौँ यतै कतै गुम्बामा दाह संस्कार गर्ने सोचमा हुनुहुन्छ?
अब भाइ र उहाँ दाजु हुनुहुन्छ, उहाँ दुईजनाको सहमति हुन्छ अब कहाँ लानुपर्छ। भाइले नि अब उहाँको नृत्यको दाइले पनि गाउँमै लानुहुन्छ भन्नुभएको
गाउँमै लगेर अन्तिम दाह संस्कार आफन्तसँग?
गाउँमा ल्याएर संस्कार राम्रोसितले गर्दैन सर, के गर्ने।
अब तपाईँ को श्रीमतीको निधन भयो होइन, अब आज सब पनि आइसकेको छ, अब के भन्नुहुन्छ? अस्ति पनि भिडियो गएको छ, तपाईँको यथार्थ प्राय कुराहरू आइसकेको छ र पनि कसरी हेर्नुभएको छ?
अब खोइ गाउँमै लाने सर, अब गाउँमै लाने निर्णय गरेको छ हामीले। अब गाउँमै लगेर ससुर लाने, अब यही निर्णयमा छ सर हामी त। अब उहाँ त्यो नगरमा अब छोरीछोरी पनि अब लास भए नि हेर्छ, म त देख्नु पाएन होइन। अब यही सोचमा छ सर।
श्रीमतीको लास यतिखेर तपाईँको अगाडि छ होइन, तपाईँ अघि रोइ पनि रहेको मैले देखेको थिएँ, हेर्न सक्ने अवस्था छैन है। साँच्चै माया र मोह त पक्कै श्रीमान श्रीमती बिच हुन्छ भनिन्छ नि, श्रीमान र श्रीमती दुई रथको एउटै पाङ्रा हो भनिन्छ, एउटै रथको दुईटा पाङ्रा भनिन्छ। तपाईँको एउटा पाङ्रा टुट्यो, मन त रोइरहेको छ नि तपाईँको।
एकदम रोइरहेको छ सर, के गर्ने अब यस्तै हो सर होइन। अब दुःख लागिरहेको छ एकदम। अब एक्लै भयो होइन। अब छोरछोरीलाई अब आमा के गर्ने होला भनेको आमाले आमा खोज्छ बच्चाहरूलाई, अब के देखाउने बच्चाहरूलाई आमा, यस्तो दुःख लागिरहेको छ सर मलाई।
तपाईँको चारजना छोरीहरू हुनुहुँदो रहेछ, सानो सानो हुनुहुन्छ होइन। अब पक्कै पनि हिजो अस्ति आमा कहिले आउनुहुन्छ भन्ने त बोल्यो होला नानीहरूले, त्यतिखेर केही भन्नुभयो तपाईँले आमालाई?
आमालाई भिडियो कल गरेर कुरो पनि गर्थ्यो, अब छोरीछोरी नै रुन्छ क्या आमा कहिले आउने भनेर।
भाइको यतिखेर जीवन नै कस्तो भइरहेको छ होइन, हजुरले के भन्नुहुन्छ? भाइलाई कसरी सम्हाल्नुहुन्छ, के गर्नुहुन्छ?
खोइ अब यो सम्हाल्न चाहिँ सक्दिनँ सर, अब यस्तै आफूलाई नै यस्तै चोट लागिरहेको छैन भाइ त, अब एक्लोपन भयो भन्ने नि महसुस भइरहेछ मलाई नि। अब के गर्ने, त्यो सानो सानो बालबच्चा छन्, त्यो बालबच्चाको मुख हेर्नुपर्छ भनेर सम्झाउँदैछु भाइलाई पनि। त्यो हो सर। अब
दर्शकबिन, नेपालीहरूको यथार्थ तपाईँहरूले हेरिराख्नु भएको छ यतिखेर। हामी यतिखेर त्रिभुवन विमानस्थलमा छौँ। दर्शकबिन, यो दृश्य हो त्रिभुवन विमानस्थलबाट एकजना श्रीमानको जो उहाँको श्रीमती यतिखेर एयरपोर्टमा आएको छ, उहाँको बट्टामा बक्सामा प्याक भएर चाहिँ उहाँको श्रीमती यतिखेर एयरपोर्टमा ल्याइसकेको अवस्था छ। पिङ्की तामाङ नाम गरेको एकजना महिला जो आफ्नो परिवारको अवस्था राम्रो बनाउनुको लागि, परिवारको अवस्था सुखी बनाउनुको लागि उहाँ आफ्नो आयोजनको लागि विदेश जानुहुन्छ, तर बक्सामा फर्केर आउनुहुन्छ। कति दुःखद छ है साँच्चै नै। के भन्नुहुन्छ अन्तिममा?
के सपना बोकेर गएको थियो, अब के भइ आयो, यस्तै एकदमै दुखी लाग्यो सर, दुःख लाग्यो। के गर्नु, मेरो बालबच्चा पालन पोषण गर्ने कस्तो राख्ने भन्ने सोच विचारले गएको थियो बिचरा, अब नसोचेको घटना भयो, के गर्ने सर।
हुन्छ, अब आफ्नो आउँदो जीवन तपाईँहरूको राम्रो हुँदै जाओस्। हामी मृतकप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। नानीहरूको याद राख्नुहोस् है, अब चारजना बच्चाहरू छ, त्यसै पनि आमा बित्नुभयो उहाँहरूको होइन।
हजुर आमा देख्नु भयो, अब कसरी हजुर आमाको दिनु पर्यो, अब के गर्ने, अब आफै आमा आफै बाउ भयो होइन सर।
आमाको माया पनि बाउले दिनु पर्यो, अब
अब के गर्ने यस्तै हो। अब छोरछोरीलाई कसरी हुर्काउने भन्ने आशामा छ, अब कसरी पाल्ने कसरी पढाउने भन्ने आशा छ सर।
काम चाहिँ पेसाले चाहिँ के गर्नुहुन्थ्यो पहिला?
त्यो खेती हो सर, खेती
हजुर खेतीपाती गर्छौँ सर। यस्तै अब त्यो हजुर कमजोर, एकदम कमजोर अवस्थामा छ सर।
कमजोर अवस्था नै हो।
अब तपाईँले पनि दिदीले पनि उहाँको नानीहरूलाई यसो सम्हालिदिनु पर्ने हुन्छ होइन, किनकि तपाईँमाथि पनि जिम्मेवारी बढ्यो, बुहारीले छोडेर जानुभयो होइन। भाइको छोरीहरू पनि अब तपाईँकै छोरी सरह नै हुनुभयो, किन भन्दा आमा नै अब तपाईँ पनि एक प्रकारले आमै हुनुहुन्छ होइन।
हजुर।
त्यही हो, अलिकति सम्हालिदिनु पऱ्यो उहाँलाई पनि है।